नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मनसुन नेपाल युट्युब च्यानल। आज हामीले चोटलाई कसरी जितेर उठ्ने भन्ने बारेमा तपाईलाई के टिप्सहरू दिन गइरहेका छौँ। हामी आत्मबल बढाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा तपाईहरूलाई आज हामीले सकेसम्म जानकारी दिने कोसिस गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ जानकारी दिनुहोला। मनोवैज्ञानिकका अनुसार जो व्यक्ति रुन र हाँस्न सक्छ उसले आफूलाई व्यक्त गरिरहेको हुन्छ। जो व्यक्ति खुलेर रुने र हाँस्ने गर्दैन उसले आफूलाई दबाएर राखेको हुन्छ र त्यसबाट नै तनाव तथा मानसिक रोग निम्तिन्छ। त्यसैले तपाईलाई कसैले चोट पुर्यायो भने रुनुहोस्। आफू एक्लै बस्दा होस् वा साथीसँग आफ्नो मनमा गुम्सिएका कुराहरू बाहिर व्यक्त गर्नुहोस्। तपाईले आजसम्म कुन कुन अप्ठ्याराहरू भोग्नुभयो त? कस्ता कस्ता परिस्थितिको सामना गर्नुभयो? त्यो सबै सम्झिनुहोस्। तपाई ती अप्ठ्याराहरू पार गरेर आजसम्म आउनु भएको छ। आज पनि यो चोटलाई जितेर अगाडि बढ्न सक्नुहुन्छ। आफूलाई विश्वास राख्नुहोस्। तपाई क्षमतावान व्यक्ति हुनुहुन्छ। तपाईलाई बाँच्नकै लागि कसैको सहारा पनि चाहिँदैन। कोही तपाईको जिन्दगीदेखि गयो भन्दैमा तपाई बेसहारा हुनुभएको छैन। यो समय तपाईले आफू आत्मनिर्भर भएर देखाउने अवसर हो। तपाईले कसैले छोडेर गयो भन्दैमा तपाईको पछि लाग्ने वा उसको ठाउँमा अर्को व्यक्ति खोज्ने हतार पनि नगर्नुहोस्। तपाईले केही कुराको चोट दियो वा आफू दुखी भएको महसुस गर्नुभयो भने सहयोगको आवश्यकता रहेको व्यक्तिलाई सहयोग गर्नुहोस्। तपाईले यता जुत्ता हराएको गुनासो गरिरहँदा उता कोही खुट्टा बिना नै हिँडिरहेको हुन्छ। उनीहरूलाई खोजेर तपाई सहयोग गरेर आफूभित्र आत्मविश्वास, आत्मबल जगाउनुहोस्। तपाईलाई के के कुरा गर्न मन छ ती कुराहरू आफूलाई केन्द्रित गर्नुहोस्। नाच्नुहोस्, गाउनुहोस्, घुम्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस् पनि। आफूले जे गर्न मनपर्छ त्यही गर्नुहोस्। आफ्नो हेरचाह गर्नुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, योगा गर्नुहोस्, लवाई खुवाइमा ध्यान दिनुहोस्। यसो गर्नाले तपाईले आफूलाई महत्त्व दिन थाल्नुहुन्छ र ती चोट पुर्याउने व्यक्तिलाई कम महत्त्व दिन थाल्नुहुन्छ। नयाँ नयाँ साथीहरू बनाउनुहोस् जसले गर्दा तपाईलाई पुराना कुराहरूको याद आउन बिस्तारै कम हुन्छ। सकारात्मक सोच भएका र तपाईलाई तपाईको करियर तथा भविष्यको लागि प्रेरणा दिने व्यक्तिहरूको सङ्गत गर्नुहोस्। यसो गर्नाले तपाई आफ्नो करियर तथा भविष्यतर्फ केन्द्रित हुन थाल्नुहुन्छ, नयाँ आश जाग्न थाल्छ। त्यसैले तपाईले चोटलाई मनभित्र राखेर होइन, फालेर अगाडि बढ्नुहोस्। तपाईले सुन्नुभयो, हामीले कुनै चोट पर्दा अथवा कसैले धोका दिँदा कसरी आत्मबल बढाउने, कसरी जित्ने, कसरी जितेर उठ्ने भन्ने बारेमा तपाईलाई केही टिप्स दियौँ। यस्तै अरू पनि भिडियो तपाईलाई मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गर्न भने नभुलाउनुहोला। धन्यवाद।